नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले पछिल्लो समय कोभिड सङ्क्रमण न्यूनीकरण गर्नका लागि गरेका प्रयासका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र र काठमाडौँ जिल्लामा सञ्चालनमा रहेका सरकारी अस्पतालहरू जसले कोभिड बिरामीहरूको उपचार गराइरहेका छन्, ती अस्पतालहरूको समस्या के छ, कसरी समाधान भइरहेको छ अथवा महानगरपालिकाले अस्पतालमा सहज सेवा प्रदान गर्नको लागि के के सहयोग गर्नुपर्छ, महानगरपालिकाले कसरी आर्थिक सहयोग वा अन्य सहयोग गर्न सक्छ भन्ने विषयमा र सेवा प्रवाहलाई अझ बढी प्रभावकारी बनाउनको लागि महानगरपालिकाले खेल्नुपर्ने भूमिकाका विषयमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले अस्पतालका उच्च पदाधिकारीसँग छलफल राख्नुभएको छ। सोही प्रसङ्ग राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगर क्षेत्रभित्र कोरोना संक्रमित बिरामीहरूको उपचार गराइरहेका सरकारी अस्पतालहरूका प्रतिनिधिहरूसँग छलफल गर्नुभएको छ। पछिल्लो समय अस्पतालहरूमा कोरोना संक्रमित बिरामीहरूको चाप बढ्दै गएको र अस्पतालमा अक्सिजन, भेन्टिलेटर र बिरामी उपचारका लागि शय्याको समेत अभाव हुन थालेपछि महानगर प्रमुख शाक्यले प्रभावकारी उपचार सेवाको लागि अस्पतालका प्रतिनिधिसँग छलफल गर्नुभएको हो।
राख्ने प्रयास गरिरहेको छ।
काठमाडौँ महानगरपालिकाको आर्थिक वा भौतिक सहयोगले अस्पतालहरूमा प्रभावकारी रूपमा सेवा प्रवाह गर्न सकिने विश्वास प्रमुख शाक्यले व्यक्त गर्नुभयो। यस्तो विषम परिस्थितिमा अस्पतालहरूलाई सबैको सहयोग र समन्वय भएमा उपचार सेवालाई प्रभावकारी रूपमा अगाडि बढाउन सकिने उहाँको भनाइ थियो।
सङ्क्रमित सङ्ख्या घटाउने भन्दा पनि अहिले पूर्वाधार तयार गर्ने, आवश्यक अन्य चाहिँ स्वास्थ्य सामग्रीहरू तयार गरेर क्षमता विस्तार र बेडको विस्तारको त्यो सबैतिर ध्यान गइरहेको छ। यो विषयमा कसरी जाँदा उपयुक्त होला र हामीले त्यस्तो पऱ्यो भने फाइनेन्सियली हामी सहयोग गर्न सक्छौँ। तपाईँले चाहँदा चाहँदै आर्थिक कारणले कुनै पनि सेवा विस्तार या त क्षमता विस्तारमा अप्ठ्यारो भएको छ भने काठमाडौँ महानगरपालिका तपाईँहरूसँग सहकार्य हिजो पनि थियो र अहिले विषम परिस्थितिमा हाटेमालो गरेर जानु बाहेक विकल्प छैन।
छलफलका क्रममा सशस्त्र प्रहरी अस्पतालका डाक्टर रूपक महर्जनले अस्पतालमा भएका 200वटा शय्या कोरोनाका बिरामीहरूले भरिभराउ भएको र प्रतिदिन ती बिरामीहरूलाई करिब 250 सिलिन्डर अक्सिजन आवश्यक हुने गरेको जानकारी गराउनुहुँदै अक्सिजनको समस्या समाधान गर्न सकिए प्रभावकारी रूपमा उपचार गर्न सकिने बताउनुभयो।
अहिले हाम्रो खपत चाहिँ 250कोमा खपत भइरहेछ अहिले सिलिन्डर, र त्यो नपुग जुन एक्स्ट्रा चाहिने सिलिन्डरहरू हामी यहाँ काठमाडौँमा चाहिँ नपुग्ने भएर हामी गाडीहरू ककनी, बनेपा त्यो 3-4वटा गाडी त त्यो अक्सिजनकै लागि मात्रै हामी पठाइरहेको छौँ। त्यसरी जसोतसो अलिक धान्न सकिरहेको छौँ सर। तैपनि अब कुन बेला यो अक्सिजन प्लान्ट स्टप होला भन्ने टेन्सन हुन्छ, कोल्याप्स हुन्छ कि भन्ने सधैँ टेन्सन चाहिँ भइरहेको हुन्छ। र अब यसमा हामीले यो अहिले काठमाडौँको जुन सिनारियो छ त्यसलाई चाहिँ अक्सिजनलाई नै हामीले सम्बोधन गर्न सक्यौँ भने, किनभने बेड त अहिले प्राइभेटले पनि सबैले सञ्चालनमा ल्याएको छ, तर उनीहरूले पनि हामी यो भयावह रूपमा देखिरहेको छौँ, त्यो कुन बेला क्राइसिस हुन्छ र कोल्याप्स हुन्छ भनेर त्यही नै सबैको फोकसै त्यही अक्सिजनमै मात्रै भइरहेको छ।
त्यसैगरी निजामती कर्मचारी अस्पतालका निर्देशक डाक्टर विधान निधि पौडेलले अस्पतालमा रहेको बहिरङ्ग सेवाको शय्या समेत कोरोनाका बिरामीको लागि उपयोग गरिएकाले अस्पताललाई केही थान शय्याको आवश्यक रहेको जानकारी गराउनुभयो। त्यसैगरी अस्पतालका डाक्टर विमल कुमार थापाले महानगरपालिकाको वडा वडामा रहेका स्वास्थ्यकर्मीहरूलाई पनि अस्पतालहरूमा परिचालन गर्नुपर्नेमा जोड दिनुभयो।
अक्सिजन सिलिन्डर पाइन्न भने अक्सिजन कन्सन्ट्रेटर भयो भने त हाम्रो चाहिँ त्यहीँबाट भित्रै वार्डबाट पनि हामी चाहिँ दिन सक्छौँ। अक्सिजन कन्सन्ट्रेटर अलिकति बढाइदिनु भयो भनेदेखि अहिलेको समस्यामा नि हामीलाई 50वटा त्यो अक्सिजन कन्सन्ट्रेटर दिनुभयो भने हामी त्यो पनि हामी चाहिँ त्यो सुझाव दिन चाहन्छौँ, हजुरले सहयोग दिन चाहन्छौँ। र अब अर्को अरू जनशक्तिको रूपमा चाहिँ हामी जनशक्ति चाहिँ कम नै छ। जनशक्तिलाई उहाँले भन्ने चाहिँ नि जनशक्तिलाई इन्सेन्टिभ केही बढाइदिनु भयो भने त्यहाँ हाम्रो काम गर्ने कर्मचारीहरू पनि बढी चाहिँ प्रोत्साहित हुन्थे, तिनीहरूले चाहिँ काम राम्रोसँग गर्थे।
यहाँहरूले त्यहाँ कति छ मानौँ 400-500 क्यापासिटीको 8-10वटा तपाईँ होस्टेल चलाइदिनुहोस्। त्यहाँ चाहिँ सिएमए, एएनएम, एचए लेभलको म्यान पावर 24 घन्टा हुन्छ, त्यसलाई डबल तलब दिइदिनुहोस् र मोडरेट केसलाई त्यहाँबाट स्क्रिनिङ गरेर पठाइदिन्छ हामी हस्पिटलमा। त्यसले गर्दा रियल बिरामीले हस्पिटलमा चाहिँ पाउँछ।
छलफलका क्रममा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर कुमार राज भण्डारीले कोरोनाको सामान्य लक्षण देखिएका बिरामीहरूलाई अस्पताल भर्ना गर्न नपर्ने भएकाले उनीहरूलाई व्यवस्थापन गर्न आइसोलेसन सेन्टर बनाउनु पर्ने र गम्भीर बिरामीहरूलाई मात्र अस्पतालमा भर्ना गरी उपचार गराउन सके बिरामीहरूले शय्या नपाएर वा उपचार नपाएर मृत्यु हुने संख्यामा कमी ल्याउन सकिने धारणा राख्नु भएको थियो।
पहिले नै भनेका थियौँ हामीले क्वारेन्टाइन सेन्टर अथवा आइसोलेसन सेन्टर कम्युनिटी लेभलमा बनाऊ भनेका थियौँ। हामीले देखिरहेको थियौँ यत्रा क्लबहरू छ, यत्रा रङ्गशालाहरू छ, यत्रा होटेलहरू छ, यत्रा चाहिँ के भन्छ यो के अरे पार्टी प्यालेस छ, त्यसलाई पनि प्रयोग गर्न सकिन्छ। सबै अघि हाम्रो विमर सरले भने जस्तै माइल्ड मोडरेट प्रकारको बिरामीलाई अस्पताल गइराख्नुपर्ने आवश्यकता नै छैन। अहिले जति पनि बेडहरू हुन त यहाँ साथीहरू त्यो हुनुहुन्न, यहाँ कतिपय प्राइभेट अस्पतालका साथीहरू बेडहरू आइसियु बेडहरू त्यस्ता पनि माइल्ड मोडरेट प्रकारका बिरामीले चाहिँ बेड भरेको छ।
त्यसैगरी त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका कार्यकारी निर्देशक डाक्टर दिनेश काफ्लेले अस्पतालमा कोरोना संक्रमितहरूको उपचारको लागि 50वटा शय्याको आवश्यकता रहेको जानकारी गराउनु भएको थियो।
सार्वजनिक संस्था भएको भएर अहिले हामीलाई अत्यन्तै गाह्रो भएको छ। हाम्रो पैसा पेमेन्ट गर्ने प्रक्रिया लामो छ, त्यसले गर्दाखेरि सप्लायरहरू यो बेलामा चाहिँ उहाँहरूको अब सप्लाई गर्न सक्नुहुन्न, हामीले किन्नै सक्दैनौँ। किन भन्दा प्राइभेट हस्पिटलले अरू मान्छेहरूले झ्यापझ्याप्पै किनिदिनुहुन्छ, हामीहरूले किन्नै सक्दैनौँ, हामीलाई दिँदै दिनुहुन्न। यसमा मेरो अनुरोध के छ भने कि चाहिँ अलिकति बजेट बनाइदिनु, नभएदेखि किनेरै भए पनि दिनुभयो भने जस्तो अहिले 750 बेड चलाउनु पर्दाखेरिमा अब त्यसको त्यही अनुपातमा तिनीहरू चाहिराखेको छ। दोस्रो भने अक्सिजन पछि चाहिँ यो हाम्रो पिपिईको कुरा आयो, यसमा चाहिँ यहाँहरूले सहयोग गर्नै पर्छ सक्नुहुन्छ भनेदेखि।
कार्यक्रममा वीर अस्पतालकी निमित्त निर्देशक डाक्टर शान्ता सापकोटाले अस्पतालको नयाँ भवनमा उपचारको क्रममा आवश्यक पर्ने सम्पूर्ण उपकरणहरू जडान भए पनि अक्सिजनको कमीका कारण सेवा विस्तार गर्न नसकिएको बताउनुभयो।
हामीले नयाँ बिल्डिङलाई पनि सञ्चालन गर्ने भनेर सबै अगाडि बढिसकेका थियौँ, तर अक्सिजनकै समस्याले गर्दा अरू त हामी बिस्तारै म्यान पावरको लागि पनि हामीले एडभर्टाइज गरेका थियौँ, त्यो पनि समस्याहरू सल्झिन्थ्यो होला, तर अक्सिजनको कारणले हामी नयाँ बिल्डिङमा चाहिँ जान सकिरहेको छैन। त्यसले गर्दा पेसेन्टको डिमान्ड भए पनि हामीले सर्भिस दिन सकिरहेको छैन। एउटा त अक्सिजनमा नै सहजीकरण, अक्सिजन सप्लाईमा सहजीकरण भयो भने राम्रो हुन्छ होला। लङ टर्ममा चाहिँ अक्सिजन प्लान्ट यदि भइदियो भने, आफ्नो अक्सिजन प्लान्ट भयो भने सजिलो हुन्थ्यो पछिको लागि पनि। अनि अर्को चाहिँ केही भेन्टिलेटरहरू हस्पिटलको लागि, आइसियु भेन्टिलेटरहरू, किनभने अहिले हामीले कोभिड डेडिकेटेड आइसियु 8वटा चलाइरहेका छौँ र एसडियु 100वटा छ, तर आइसियुकै निड बढी छ। हामी त्यहाँ एडजस्ट गर्ने ठाउँ पनि छ, आइसियुको लागि हामीलाई छ। भेन्टिलेटर भयो भने हामी सर्भिस बढाउन सक्छौँ।
त्यसैगरी कान्ति बाल अस्पतालका निमित्त निर्देशक डाक्टर रामहरि चापागाईले अस्पतालमा भेन्टिलेटर र शय्याको आवश्यकता रहेको जानकारी गराउनु भएको थियो।
18 बेडको नर्मल आइसियु छ, त्यसलाई चाहिँ फङ्सनिङै राखेका छौँ। त्यो एउटा अपेक्षा हो। अब त्यो बाहेक महानगरपालिकाले गर्न सक्ने र अरू अस्पतालको साथीहरूले भने जस्तै अस्पताल विकास यो बेला जेमा पनि खर्च बढेर जान्छ, कन्ज्युमेबलदेखि म्यान पावरदेखि जेमा पनि, त्यसलाई महानगरपालिकाले पेसेन्ट लोडको आधारमा अस्पताललाई निशर्त आर्थिक अनुदान केही दियो भने अस्पतालहरूले आफ्नै तरिकाले जे गर्थे त्यसलाई चाहिँ एक्सिलरेट गर्न सक्थे भन्ने एउटा हो।
कार्यक्रममा शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले अस्पतालमा कोरोनाका बिरामीहरूलाई उपचार गराउन पिपिई, अक्सिजन र भेन्टिलेटरको आवश्यकता रहेको जानकारी गराउनु भएको थियो।
महानगरपालिकाले के गरिदियोस्, भोलिन्टियर रूपमा पे गरिदियोस् र सर्टेन हस्पिटललाई सर्टेन नम्बरको मेन पावर दियोस्। त्यो गरे हामीले केही बेडहरू थप्न सक्छौँ। एक पिपी हाम्रो सरकारी संयन्त्रबाट खरिद प्रक्रियामा जाने भने 2 महिनामा पनि आउन सक्दैन। महानगरपालिकाले सक्छ भने पिपी खरिद गरिदियोस् र प्रत्येक हस्पिटललाई दियोस्। अब अक्सिजनको बारेमा चाहिँ यो ठुलो इस्यु हो। अक्सिजनको इस्यु त्यति सहिलो छैन। अक्सिजनको इस्यु के छ, किन सहिलो छैन भने हामीले जब हस्पिटलहरू बनायौँ अथवा हामीले अक्सिजन प्लान्टहरू जुन छन् त्यसको लिमिटेसन छ, हामी आजको भोलि धेरै बढाउन सक्दैनौँ। त्यसैले यो अक्सिजनको मात्रालाई अथवा प्रोडक्सनलाई काठमाडौँभित्र बढाउने कुनै टेक्निक मलाई चाहिँ थाहा छैन, म त्यो प्राविधिक होइन।
त्यसैले यो कुरा चाहिँ अहिलेको सबभन्दा ठुलो इस्यु हो।
कोरोना भाइरसको नयाँ भेरिएन्टको संक्रमितहरूको संख्या काठमाडौँ उपत्यकामा दिन प्रतिदिन बढिरहेको छ, जसका कारण यहाँका अस्पतालहरूमा बिरामीको चाप बढ्न थालेसँगै शय्याको अभाव पनि हुन थालेको छ। अस्पतालहरूमा शय्याको अभावसँगै अक्सिजनको अभाव पनि उत्तिकै देखिएपछि काठमाडौँ महानगरपालिकाले अक्सिजनको अभावलाई परिपूर्ति गर्न सम्बन्धित निकायलाई सुसूचित गराउने र अस्पतालका प्रतिनिधिहरूले छलफलका क्रममा उठाउनु भएको समस्यालाई छिटै समाधान गर्ने काठमाडौँ महानगरपालिकाले प्रतिबद्धता जनाएको छ।
होइन, तिमी त अघिदेखि खोकेको खोकै छौ, श्वास पनि गरेका छौ, के भो?
केही नि भएको छैन, अलिअलि रुगाखोकीले मात्रै हो, त्यस्तो केही डराउनु पर्दैन।
के को डराउनु पर्दैन? तिम्रो लक्षण हेर्दा त तिमीसँग टाढा बस्नुपर्ने भन्ने पो डर छ त।
गएर खुरुक्क कोभिड टेस्ट गर त। यस्तो बेलामा कहाँ जानु क्या पैसा तिरी तिरी कोभिड टेस्ट गर्न? फेरि मलाई कहाँबाट कोभिड भएको छ र?
जाँच्दै नजाँची तिमी सङ्क्रमित छौ भन्ने कसरी थाहा हुन्छ? यस्तै हो भने तिमी त सङ्क्रमित हुन्छौ हुन्छौ, तिमी सहित वरिपरिका सबैलाई सङ्क्रमित तुल्याउँछौ तिमीले।
हो, त्यही भएर खुरुक्क कोभिड टेस्ट गर्न जाऊ। काठमाडौँ महानगरपालिकाले निःशुल्क कोभिड टेस्टको व्यवस्था गरेको छ। अझ स्वास्थ्य सेवाबारे जानकारी लिन र निःशुल्क एम्बुलेन्स सेवाका लागि 1180 र 102 हटलाइन पनि सञ्चालन गरेको छ।
यहाँ तिमीहरू धेरै नचाहिने कुरा नगर क्या, मलाई कोभिड सोभिड केही पनि भएको छैन। भोलि केही गरी कोभिड भइहाल्यो भने कहाँ बस्ने, के गर्ने, कम टेन्सन हुन्छ।
कुनै टेन्सन लिनु पर्दैन। महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने नागरिकको स्वास्थ्य सेवाका लागि महानगरपालिकाले सम्पूर्ण प्रबन्ध मिलाएको छ।
हो, यदि तपाईँ, तपाईँको परिवार र तपाईँको समाजमा कसैलाई कोभिडको लक्षण देखिएको छ भने तुरुन्त स्वास्थ्य परीक्षण गर्नको लागि अनुरोध गर्नुहोस्। कोही कसैले कोभिडको लक्षण देखिँदा देखिँदै वा कोभिड भएर पनि लुकाएर बस्दा त्यसले तपाईँ, तपाईँको परिवार र समाजलाई समेत ठुलो असर पर्न सक्छ। जनहितका लागि काठमाडौँ महानगरपालिका र काठमाडौँ मिडिया। दर्शकबिन, कोभिड-19 को सङ्क्रमण दिन प्रतिदिन बढ्दै गइरहेको छ। अझ काठमाडौँ उपत्यकाको तथ्याङ्क हेर्ने हो भने यसले तीव्रता पनि लिइरहेको छ। त्यति मात्रै होइन, कोभिड सङ्क्रमण लागेका व्यक्तिहरूको लागि अस्पतालहरू पुर्याउनको लागि सहज पनि छैन। त्यो सहजताका लागि काठमाडौँ महानगरपालिकाले निःशुल्क एम्बुलेन्स सेवा पनि प्रदान गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले सङ्क्रमण न्यूनीकरण गर्नका लागि र सङ्क्रमितहरूको सङ्ख्या घटाउनको लागि आफू मातहतका 32वटै वडा मार्फत आफ्ना जनप्रतिनिधि एवं कर्मचारीहरूलाई परिचालन पनि गरिएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गर्नुभएको छ भने यहाँहरूले काठमाडौँ महानगरपालिकाले गरेको अनुरोध अनुरूप नै अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कनुहोस्। यदि निस्कनै पर्ने अवस्था आएको छ भने मास्क लाएर मात्र निस्कनुहोला। यो काठमाडौँ महानगरपालिका मात्र होइन, समग्र आम दर्शकले जान्नुपर्ने पनि कुरा हो। यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। काठमाडौँ महानगरपालिकाले कोभिड सङ्क्रमण न्यूनीकरण र रोकथाम गर्नका लागि गरेका प्रयासहरूका बारेमा भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।